गाउँपालिका वडा नम्बर 2 मार्फा गाउँ हो। यो परम्परागत रूपमा शैलीमा भनौँ बनेको घरहरू देख्न सक्नुहुन्छ। यहाँ अनि यहाँ थकाली समुदायको परम्परागत संस्कृतिहरूले दर्शकवृन्द, यो घरबजोङ गाउँपालिका वडा नम्बर 2 यो मार्फा गाउँ हो। यहाँ तपाईँहरू चाहिँ मार्फाको स्याउबारी देख्न सक्नुहुन्छ। हजुरहरू चाहिँ अहिले यो प्योर घरहरू छन्। हजुर हो, यो जेरी गल्ली हो, यो मार्फा गाउँको यो चाहिँ जेरी गल्ली। यहाँ चाहिँ फिल्म सुटिङ गरेको यो घरबजोङ गाउँपालिका वडा नम्बर 2 मा पर्छ। यो चाहिँ जेरी गल्ली। यहाँ चाहिँ यस्तो छ, गल्लीभित्र छिर्ने बाटो चाहिँ हजुरले चाहिँ प्योर घरहरू पुरानो माटा र माटो र ढुङ्गाले मात्र बनेको, यो काठले पनि हो। अब यसलाई चाहिँ माटोको सहर पनि भनिन्छ।
बहादुर लाल छ। म यही मार्फा घरबजोङ गाउँपालिका वडा नम्बर 2 मा म जन्मेको मान्छे र यो एउटा पुरानो ऐतिहासिक गाउँ हो, एकदम रमणीय ठाउँ हो। यो संसारमा पर्यटकीय गन्तव्यस्थलमा मार्फा पनि एउटा पर्न जान्छ। यहाँ विभिन्न किसिमको यहाँ देशी विदेशी सब पर्यटकहरू धेरै आउने गर्दछन्। धेरैजसो फागुन चैत वैशाखसम्म थर्ड कन्ट्रीका चाहिँ पर्यटकहरू आउने र जेठ असार साउन इन्डियाका भारतका छिमेकी राष्ट्र भारतबाट धेरै पर्यटकहरू आउँछन्। जे होस्, मार्फा एउटा रमाइलो गाउँ हो।
यहाँ चाहिँ के के छन् मुख्य गरी पर्यटकको लागि हेर्न चाहनेहरूको लागि के के विशेषता छ, यहाँको विशेषता के छ?
यहाँको विशेषता भन्नु नै हाम्रो यहाँ गुम्बाहरू छन्। गुम्बाहरूमा एउटा समतलिङ गुम्बा, एउटा रेसुम गुम्बा, एउटा भिर गुम्बा, एउटा सुर गुम्बा भन्ने मन्दिरहरू छन्। त्यसमाथि पनि हाम्रो यो एउटा मार्फा एउटा स्याउको एउटा कृषि प्रधान देशमा एउटा स्याउको चाहिँ यहाँ राजधानी जस्तै हामी मान्छौँ। स्याउको धेरै उत्पादन हुन्छ। यस्तै स्याउ यहाँ हामीले चाहिँ उत्पादन गरिरहेका छ, देश विदेशमा पनि जाने गरिरहेका छन्।
अहिले यहाँ होमस्टे छ कि होटल हो? सबै होटल?
होटल पनि छ, होमस्टे पनि छ।
हजुर
धेरै जसो चाहिँ होटलहरू यहाँ 20-22वटा होटल पनि भइसकेको छ।
हजुर। यहाँ चाहिँ थकाली समुदाय मात्र हुनुहुन्छ कि अन्य के?
यहाँको चाहिँ मुख्य बासिन्दा भन्नु भने मार्फा थकाली समुदाय नै हो र दलितहरू पनि छन्। दाउराहरू चाहिँ नि जो गर्न नसक्ने भएको हुनाले यो चाहिँ बर्खायाममा यहाँका बासिन्दाहरूले हिउँदको लागि दाउरा जम्मा गर्ने र हेर्दा मर्दा पर्दा पनि दाउरै चाहिने भएको हुनाले यो चाहिँ दाउरा चाहिँ माथिबाट राख्ने चाहिँ कलश।
यो पहिला मार्फा गाउँ चाहिँ यो परम्परागत घरहरूले के अरे माटो ढुङ्गाले मात्र बनेको छ सहर। यो चाहिँ अहिले चाहिँ के छ, सिमेन्टीहरू के अहिले के विस्तारहरू?
अहिले आएर चाहिँ यो केही वर्ष भनौँ 10-15 वर्षपछि जब चाहिँ यो पर्यटनहरूको आगमन बढ्यो र यातायातको सुविधा भयो, त्यसले गर्दाखेरि सिमेन्टको घरहरू चाहिँ धेरै बन्न थाले। नत्र त यहाँ अब यो परम्परागत हाम्रो यो घरहरू बनिरहेका छन्, दाउरा राख्ने, माटोको चाहिँ लिपन गर्ने, सीमित मात्रामा माटो राखेर ढुङ्गाको गारो लगाई यहाँको चाहिँ स्थानीय काठहरू प्रयोग गरेर घरहरू बनाउने गर्छ।
यहाँबाट युवाहरू चाहिँ कतिको बाहिरिने कस्तो छ यहाँको हजुरहरूको, जस्तै थकाली समुदायको भनौँ न, जस्तै अब विदेशमै जान्छन् कि यहीँ चाहिँ पर्यटन व्यवसाय गरेर?
मार्फामा आजभन्दा 20-25 वर्ष अगाडि धेरै युवाहरू पलायन भएको थियो, तर त्यो अवस्था छैन। यातायातको सुविधा भयो। यहाँनिर चाहिँ धेरै चाहिँ अब कृषि चाहिँ क्षेत्रमा चाहिँ धेरै लगानी गर्ने भएको हुँदा धेरै मान्छेहरू यहाँ फर्केर आएर आफ्नो व्यापार व्यवसाय बढाउने गरिरहेछ।
यहाँ विद्यालय कति छन् यहाँ?
यहाँ एउटा विद्यालय छ, माध्यमिक विद्यालय, जनिबाल माध्यमिक विद्यालय हो।
ए हजुर हजुर। अन्य वडाले चाहिँ यहाँ के के गरे, हजुरहरूलाई चाहिँ पालिकाले कतिको सहज बनाइरहेको छ?
पालिकाले चाहिँ नि एउटा विकास निर्माणको क्षेत्रमा चाहिँ धेरै सहयोगहरू गर्ने गरेको छ। बाटोघाटो, खेतीपाती, किसानहरूलाई अनुदानहरू दिने यो कुराहरू आदि गरिरहेको छ।
कबड्डी गल्ली यो हो।